ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। सो आज हामी पढ्दैछौँ Canto 4 chapter 8 text number 11 रहेको छ। न वत्स नृपतेर्धिष्ण्यं भवान् आरोढुम् अर्हति न गृहीतो मया यत्त्वं कुक्षावपि नृपात्मज।
न वत्स नृपतेर्धिष्ण्यं
न वत्स नृपतेर्धिष्ण्यं
भवान् आरोढुम् अर्हति।
अर्हति
न गृहीतो मया यत्त्वं
न गृहीतो मया यत्त्वं
कुक्षाम् अपि नृपात्मज।
कुक्षावपि नृपात्मज।
न वत्स नृपतेर्धिष्ण्यं
न वत्स नृपतेर्धिष्ण्यं
भवान् आरोढुम् अर्हति।
भवान् आरोढुमर्हति।
न गृहीतो मया यत्त्वं
न गृहीतो मया यत्त्वं
अपि नृपात्मज।
कुक्षावपि नृपात्मज। अनुवाद र तात्पर्य स्वामी श्रील प्रभुपाद की शब्द अर्थ यस प्रकार छ। ना होइन, वत्स हे प्रिय छोरा, नृपति राजाको, धिषण्यम आसन, भवन तिमी आफै, आरोढुम चढ्नका लागि, अर्हति योग्य, न छैन, गृहीत लिएको, मया मबाट, यत किनभने, त्वं तिमी, कुक्षौ गर्भमा, अपि यद्यपि, नृप आत्मज राजाका छोरा। अनुवाद तात्पर्य स्वामी श्रील प्रभुपाद की। भन्नुहोस् म सँगसँगै। रानी सुरुचिले महाराज ध्रुवलाई भन्नुभयो, हे प्रिय छोरा, तिमी राजाको काखमा वा सिंहासनमा बस्न योग्य छैनौ। निसन्देह तिमी पनि राजाका छोरा हौ, तर राजाका छोरा हौ तर तिम्रो जन्म मेरो गर्भबाट भएको छैन। त्यसैले तिमी तिम्रा पिताको काखमा बस्न योग्य छैनौ। तात्पर्यमा प्रभुपाद लेख्नुहुन्छ, रानी सुरुचिले अति घमण्ड गर्दै केवल राजाको छोरा हुनु नै राजाको काखमा वा सिंहासनमा बस्ने योग्यता होइन भनेर चाहिँ महाराज ध्रुवलाई भन्नुभयो। बरु तिमीले मेरो गर्भबाट जन्म लियौ कि लिएनौ त्यसमा चाहिँ गर्भ त्यसमा निर्भर हुन्छ। त्यसमा चाहिँ निर्भर महाराज ध्रुवलाई भन्नुभयो, बरु तिमीले मेरो गर्भबाट त्यसमा निर्भर हुन्छ। अर्को शब्दमा भन्दा अप्रत्यक्ष रूपले तिमी राजाका छोरा हौ, तर अन्य रानीका गर्भबाट जन्म लिएकाले नै वैध छोरा मानिएका छौ भनेर चाहिँ उहाँले महाराज ध्रुवलाई भन्नुभयो। हरि ओम तत्सत्। ओम अज्ञानतिमिरन्दस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। वञ्चकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपतमहं वन्दे श्रीगुरुदीनतारिणं परमानन्दमाधवं श्री चैतन्य ईश्वरं। हरि ओम तत्सत्। हरे कृष्ण। सबैलाई सुस्वागतम। आजको यो श्रीमद् भागवतमको क्लासमा यो उपस्थित हुनुभएका भक्तहरू र विभिन्न अनलाइन माध्यमबाट श्रवण गर्दै गर्नुभएका भक्तहरू सबैलाई हरे कृष्ण। सो आजको टपिक एकदमै इन्ट्रेस्टिङ टपिक छ। हुन त यो ध्रुव महाराजको कथा सबै एकदम इन्ट्रेस्टिङ नै छ र मैले चाहिँ यो आजको कथा आजको क्लास चाहिँ मैले सधैँ गौराङ्ग दर्शन प्रभुको किताब नै छ एउटा, ध्रुव भन्ने एउटा, त्यहीँबाट लिएको छु। र हामी आज यो पावर पोइन्टद्वारा चाहिँ हामीले यो क्लास, यो श्लोक तात्पर्य र यसलाई अलिअलि बुझ्ने प्रयास गर्छौँ है त। सो यहाँ टपिक चाहिँ छ स्लाइस अफ हार्ट भनेको छ। सो हृदय चकनाचुर भएको, जब हृदय चकनाचुर हुन्छ अब के हुन्छ त भन्दाखेरि आज चाहिँ हामीहरू यहाँ चर्चा गर्नेछौँ र ध्रुव महाराजको कथाद्वारा चाहिँ यहाँ एकदमै राम्रो प्रसङ्ग छ कि हामीले कसरी चाहिँ आफ्नो जीवन चलाउनुपर्छ शास्त्रको अनुसारमा भन्ने कुराहरू चाहिँ हामीले शास्त्रको वाणीहरू सुनेर चाहिँ हामीले जीवनमा उतार्नु पनि सकिन्छ। र यहाँ अब anatomy of envy, duty and emotional harm भनेर भनेको छ। यो चाहिँ एनाटोमी भनेपछि भित्री गहिराई छिरफारलाई एनाटोमी भनिन्छ। सो त्यसको यो अब कसरी चाहिँ यो ईर्षाहरू भयो र कर्तव्य र भावनाका कुराहरू चाहिँ कसरी अगाडि बढ्ने भनेर। सो हामीहरू अलिकति यहाँ राजा उत्तानपाद, सुनीति र सुरुचि। अब राजा उत्तानपाद चाहिँ को थिए भन्दाखेरि उहाँ चाहिँ उनको हजुरबाउको बुवा, ग्रेट ग्रान्डसन, ब्रह्माको छोरा को थिए? स्वयम्भू मनु थिए। स्वयम्भू मनुका छोरा चाहिँ उत्तानपाद थिए। भनेपछि हजुरबा नै हुन् होइन। ध्रुवको चाहिँ के अरे ग्रेट ग्रान्डफादर भए, तर जिजुबाजे भयो होइन ध्रुवको चाहिँ होइन। सो एनिवे, सो उत्तानपाद चाहिँ ब्रह्माका नाति थिए, यो बुझ्नु पऱ्यो। र यसपछि रानी सुनीति। सो सुनीति चाहिँ जेठी श्रीमती थिइन् र आमा ध्रुवकी आमा पनि थिइन्। एकदम नम्र हृदय भएको र साथसाथमा भगवान्को भक्त पनि हुनुहुन्थ्यो र यस कारणले उहाँ एकदम सबै गुणयुक्त हुनुहुन्थ्यो, राम्रो गुण थियो उहाँसँग चाहिँ। रानी सुरुचि चाहिँ कान्छी श्रीमती थिइन् र उत्तमा भनेपछि ध्रुवको अर्को सौतेला भाइ थिए र ऊ चाहिँ उत्तम सुरुचिको पुत्र पनि थिए र एकदम घमण्डी पनि थिइन् र एकदम घमण्डीको साथसाथमा ईर्ष्यालु थिइन् र उनलाई चाहिँ आफ्नो छोराको सिंहासन सुरक्षित होस् भन्ने उनको चाहना थियो सुरुदेखि नै। किनभनेदेखि जेठो छोरो चाहिँ राजा हुनुपर्ने हो, जति रानी भए पनि जो जेठो छोरो छ ऊ चाहिँ राजा हुनुपर्ने हो खास नियमअनुसारमा त। तर सुरुचि चाहँदैन थिइन् कि ध्रुव राजा होस् भनेर, किनभने उनकै छोरा चाहिँ चाहन्थिन् कि उनकै छोरा चाहिँ राजा होस् भनेर। सो त्यहीबाट यो प्रसङ्ग त्यहीँबाट आउँछ यहाँ। र अब यहाँ 5 वर्षको बच्चाको हृदय चाहिँ पुरै चिरफार गरिदिन्छन्। यानि कि 5 वर्षको बच्चालाई चाहिँ यस्तो शब्दले एकदम कडा तरिकाले चाहिँ सुरुचिले प्रस्तुत गर्छिन् कि तिमीलाई कुनै आवश्यक छैन, तिम्रो के भन्छ राइटलाई अधिकार छैन कि तिमी चाहिँ आफ्नो बुबाको काखमा बस्नु भनेर चाहिँ। सो यस्तो यस्तो शब्दले भन्छन्। भन्दाखेरि त अब हे मेरो प्रिय छोरा तिमी भनेर भन्छन्, तर त्यसको पछाडि चाहिँ के थियो भने योग्य छैनौ तिमी, किनभनेदेखि चाहिँ तिमी मेरो कोखबाट जन्म लिनौ भनेर चाहिँ भन्ने कुराहरू चाहिँ यहाँ श्लोकमा चाहिँ यसरी भनेको छन्। मेरो कोखबाट जन्म नलिएको कारणले गर्दाखेरि तिमी चाहिँ योग्य भएनौ भनेर चाहिँ भनेको छन्। र यसले चाहिँ ध्रुवलाई एकदमै चोट पुऱ्याउँछ। किनभनेदेखि यसको घटना कस्तो भएको थियो भन्दाखेरि एकपटकको समय हो जब ध्रुव महाराज यसो खेल्ने क्रममा चाहिँ उसको पिताले चाहिँ यानि कि उत्तनपादको काखमा चाहिँ उत्तमलाई सुमसुमाउँदै राम्रोसँगले चाहिँ उनलाई माया गरिरहेको थिए। र 5 वर्षको बालक ध्रुवले जब देख्छन् कि आफ्नो बुबा चाहिँ अब यता अर्को उनको भाइलाई यस्तो माया गरेको देख्दाखेरि उनलाई पनि चाहना हुन्छ कि बाबाको काखमा गएर बसेर बाबाले माया गरोस् भनेर चाहिँ उनलाई पनि चाहना हुन्छ। सो त्यही बेलामा चाहिँ उनको आमाले चाहिँ उहाँ बस्ने बेलामा यहाँ काखमा जाने बेलामा त्यतिखेर चाहिँ आमाले ठ्याक्कै सौतेली आमाले रोक्छिन्। अनि त्यो सौतेली आमाले रोक्दाखेरि चाहिँ त्यतिखेर यही प्रश्नहरू आउँछ कि ध्रुव महाराजको त्यो एकदम उनलाई त्यो सहनै नसक्ने शब्द चाहिँ उनले भन्छन्। अनि त्यही भएर उनको हृदय चाहिँ चकनाचुर भन्ने हुन्छ, त्यो एकदम एकदम चोट लाग्छ उनलाई भनेर चाहिँ यहाँ भनेको छ। सो अब यहाँ तपाईँले देख्नुहुन्छ, यहाँ श्लोक र तात्पर्यमा पनि देख्नुहुन्छ। सो यहाँ यो श्लोकमा भनेर भनेको छन्, उहाँले जहिल्यै पनि तुलना गर्थिन् कि सुनीति भन्दा चाहिँ सुरुचि चाहिँ के भन्थिन् भने आफैलाई जहिले पनि ठुलो जस्तै ठान्थिन् र उहाँ सुन्दर पनि थिइन् र उत्तनपाद पनि उहाँसँग आसक्त पनि थिए र त्यसको फाइदा उठाउन खोजेकी थिइन्। र हामीले अस्तिको तात्पर्यमा पनि हामीले भेटेका थियौँ कि कसरी चाहिँ एकदम सुरुचिले चाहिँ श्रीमानले उनलाई माया गरेको देख्दाखेरि ऊ चाहिँ के गर्छिन् भन्दाखेरि उनले त्यो फाइदा उठाउँछिन् भनेर भनेको छ। सो जहाँ पनि यो स्त्री जातिमा त्यो हुन्छ अरे कि जब कसैले माया गर्छ भने उसको फाइदा उसले लास्टै उठाउँछिन् भनेर चाहिँ भनेको छ। सो त्यहाँ प्रभावले तात्पर्यमा लेख्नुभएको छ। सो एनिवे, सो हुन त अब पुरुषले पनि उठाउला नि, मतलब माया गर्यो भने यो स्त्रीको मात्रै कुरा त होइन होला। सो सबैले कसैले माया गर्छ भनेदेखि उसले अलिकति एक्स्ट्रा फाइदा उठाउँछ। सो यहाँ पनि के देखियो भन्दाखेरि चाहिँ यहाँ त्यो मायाको उनले चाहिँ सदुपयोग गरिन् र यता ध्रुवलाई चाहिँ चोट बनाउँछिन्। सो अनि उहाँले के भन्छन् भन्दाखेरि मेरो गर्भबाट आएपछि मात्रै तिमी योग्य हुन्छौ र तिमी गएर भगवान् विष्णुको भक्ति गर भनेर भन्ने अलिक पछाडिको शब्दहरू श्लोकमा चाहिँ छ त्यो विष्णुको भक्ति गर भनेर भन्ने कुराहरू चाहिँ। त अनि उहाँ चाहन्थिन् कि उत्तनपादको जुन प्रेम थियो त्यो प्रेम चाहिँ खालि उनको छोरा उत्तमालाई मात्रै होस् र त्यो सुरक्षा होस्, त्यो सिंहासन चाहिँ सुरक्षा होस् भनेर खोजेको थिइन्, त्यही चाहेको थिइन्। र उनले चाहिँ सानैदेखिबाट उनले चाहिँ त्यो ठाउँ सुरक्षित पार्नु कोसिस गरिरहेका थिइन् र त्यहीबाट ध्रुवलाई चाहिँ उत्तनपादको प्रेमबाट पनि उसलाई चाहिँ टाढा राख्नु खोजिरहेका थिइन् सानैबाट। किनभनेदेखि सानैबाट त्यो प्रेम भएन भनेदेखि चाहिँ पछि त्यो प्रेम रहँदैन भन्ने उनलाई थाहा थियो र यस कारणले चाहिँ सानैदेखि उनी उत्तनपाद पनि केही पनि भनेका थिएनन्, चुप लागेर सुनिरहेका थिए। र यहाँ आउने दुई तिनवटा श्लोकहरूमा यस्तै कुराहरू भन्छन्, तर उत्तनपादले केही पनि भन्दैनन्। सो यही कुरा चाहिँ यहाँ हामीले देख्छौँ कि त्यो खास चाहिँ मुख्य कारण चाहिँ के थियो भन्दाखेरि उसको ईर्ष्या थियो सुनीतिसँग चाहिँ सुरुचिको। सो शब्दले चाहिँ सम्बन्धहरू कि त जोड्छ या सम्बन्धहरू त्यही शब्दले चाहिँ बिगार्छ पनि। शब्द कस्तो शब्द बोलिएको छ यसले सम्बन्धलाई बिगार्नु र सपार्नुमा यो सम्बन्धले चाहिँ सम्बन्धको आधार हुन्छ। जस्तो तपाईँ सम्बन्ध शब्द कस्तो शब्द छ भन्दाखेरि कहिलेकाहीँ कसैलाई चाहिँ अब मतलब हामीले गाली गऱ्यौँ भनेदेखि चोट पुग्छ निश्चित रूपमा, त कसैलाई त्यही शब्दले माया गऱ्यौँ भनेदेखि सम्बन्ध बलियो हुन्छ। सो होइन, सो त्यही भएर त्यो शब्द कसरी बोल्छौँ भन्ने कुराहरू चाहिँ हुन्छ। यहाँ त्यहीबाट सुनीतिको शब्द भले ही उनले माया गरेर हे मेरो प्रिय पुत्र भन्यो भने शब्द प्रिय जस्तै लगाएका थिइन्, तर पनि अरू शब्द चाहिँ फेरि राम्रो थिएन। त्यहीबाट यहाँ वर्ड्सलाई चाहिँ यहाँ के अरे यदि त्यो वर्ड्सलाई राम्रोसँगले प्रयोग गऱ्यो भने त्यो सोर्ड्स हुन्छ भनेर भनेको छ। त्यो सोर्ड एस हालेपछि सोर्ड भयो भनेपछि तलवार भयो, त्यो तलवारले चाहिँ चक्क सबैलाई काट्न सक्छ। सो त्यही भएर बोल्दाखेरि चाहिँ एकदम होसियारपूर्वक बोल्नुपर्छ भनेर चाहिँ भनेको छ। यस कारणले हामीले पनि एकदम ख्याल गर्नुपर्छ कि कोसँग कस्तो शब्दहरू प्रयोग हुन्छ, बोलिन्छ भनेर चाहिँ सबैले विशेष गरी लिडरहरूले एकदम ख्याल गर्नुपर्छ कि को कसलाई कसरी गाली गरेका छौँ र कुन शब्दहरू प्रयोग गरेका छौँ भनेर चाहिँ यो कुराहरू ख्याल गर्नुपर्छ भन्ने कुरा यहाँबाट बुझ्न सकिन्छ। सो कोही कोही मान्छेहरू चाहिँ एकदम कलायुक्त पनि हुन्छन् र हामीले देख्छौँ यहाँ प्रभुपादले तात्पर्यमा पनि लेख्नुभएको छ कि सुनीति र सुरुचिको गुण चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ एकदम सुशील स्वभावकी थिइन् सुनीति र के अरे एकदम सहनशीलता थियो उहाँसँग। अनि त्यसपछि भगवान्को पनि भक्त थिइन्, भले ही श्रीमानको प्रेम पनि पाएको थिएनन् तैपनि उहाँ चाहिँ एकदम शान्त तरिकाले बसिरहेको थिइन्। उनलाई कुनै डिमान्ड पनि थिएन कि मलाई श्रीमानले माया गर्नुपर्छ भन्ने पनि थिएन, केही मतलब हुन्छ नि पूर्ण रूपले ऊ सन्तुष्ट थिइन् भगवान्को भक्त भएको कारणले गरेर सबै गुण उहाँसँग चाहिँ थियो। अनि यता सुरुचि चाहिँ को थिइन् भन्दाखेरि ऊ अब कान्छी श्रीमती पनि भएको हुनाले घमण्डी थिइन्। अनि राजाको अब सबै कुराहरू चाहिँ मेरै मात्रै हो भनेर चाहिँ उनले आफ्नो मात्रै बनाउन कोसिस गर्थिन्। अनि उनलाई चाहिँ के भन्छ यो ह्यान्डप्याक हस्बेन्ड भन्ने के भन्छ, जैतिग्रे हो कि के भन्छ हो? जैतिग्रे भनेको चाहिँ स्त्री लम्पट। जो त्यो उहाँले चाहिँ आफ्नो श्रीमानलाई आफ्नो हातमा चलाएको थियो। सो दुइटै हामीले देख्छौँ यहाँ कैकेयी र के अरे दशरथमा पनि त्यस्तै भएको थियो होइन। त्यो जस्तै अब कैकेयीले पनि दशरथलाई कसरी चलाएको थिइन् भन्ने देखिन्छ त्यहाँ पनि। अनि यहाँ पनि त्यस्तै सुरुचिले पनि उत्तानपादलाई चाहिँ पुरा चलाएकी थिइन्। सो उहाँको इच्छा पनि थियो। कैकेयी र यहाँ सुरुचिको धेरै कुरा मिल्दो रहेछ कि ऊ कैकेयीले पनि, तर कैकेयी पहिला त राम्रै थिइन्, तर जे होस् उनको सङ्गतले चाहिँ बिगारेको। तर यहाँ सुरुचिको चाहिँ कुरा के थियो भन्दाखेरि ऊ पहिल्यैदेखि त्यस्तै थिइन्। सो उनलाई कुनै मन्थर आएर भन्नु परेन, ऊ अलरेडी त्यस्तै थिइन् होइन। सो यहाँ सुरुचिले चाहिँ उनको छोरा मात्रै के अरे सिंहासनमा बसोस् भन्ने चाहेको थिइन्। अनि यस्तो चाहिँ थियो। अनि त्यसपछि उनले चाहिँ अब एउटा बच्चालाई पनि उनले छोडेनन् अन्तिममा, यानि कि ध्रुव सानो बच्चा थिए, अब उनलाई उसँग त्यो रिस पोख्नु भनेको त्यो राम्रो होइन। त्यो खास गरी आमाको तर्फबाट उनले रिस पोखेको थिएन। खास चाहिँ उनलाई सुनीति मन पर्दैन थियो, तर बच्चालाई किनभने सुनीतिको छोरा भएको कारणले गरेर ध्रुवलाई पनि मन पराइन। भनेपछि उनले आफू त्यो यस्तो ऊ भयो कि स्थिति भयो कि उनले चाहिँ उनलाई बदला लिन गयो भनेपछि। सो अब ह्यान्डप्याक हस्बेन्ड, अब यहाँ यो रानी जो चाहिँ घमण्डी रानी थिइन् सुनीति, सो राजा चाहिँ जैतिग्रे भनेर भन्छ होइन। सो उहाँ चाहिँ त्यस्तो थियो कि सुनीतिको मात्रै कुरा सुनेको थिए। र यहाँ धेरै ठुलो चाहिँ अपराध भएको थियो राजाको पार्टमा। यहाँ राजा चाहिँ खास गरी सबै प्रजाहरूलाई समान दृष्टिले हेर्नुपर्ने थियो। खास गरी राजा चाहिँ राजाको कर्तव्य भनेकै के हो भन्दाखेरि उसले चाहिँ प्रजाहरूलाई सबैलाई समान दृष्टिले सबैलाई न्याय दिनुपर्ने हो, राजाको कर्तव्य नै त्यही हो। तर यहाँ के हुन्छ भन्दाखेरि चाहिँ तर ऊ चाहिँ राजा भएर यहाँ हेर्नुहोस्, यहाँ एउटा श्रीमान भएर, एउटा बुबा भएर र एउटा राजा भएर तिनटै कुरामा उहाँ फेल हुन्छ। यहाँ उत्तानपादको चाहिँ हामीले देख्न सक्छौँ। सो श्रीमानको रूपमा उसले अब श्रीमान पनि भएपछि सबै श्रीमतीलाई अब राम्रोसँगले राख्नुपर्ने, सबैलाई ख्याल गर्नुपर्ने थियो। तर उहाँले फेरि आसक्त चाहिँ कोसँग भए? सुनीतिसँग मात्रै भए। सो इभन एउटा श्रीमानको कर्तव्य जुन थियो त्यो पनि पुरा गर्न सकेन उत्तनपादले चाहिँ। अब बुबाको रूपमा अब उनले फेरि उत्तमालाई चाहिँ सुरुचिको पुत्रलाई धेरै माया गरेको थिए र ध्रुवलाई चाहिँ काखमा शुद्ध राखेन भनेपछि त्यहाँ उनले बुबाको कर्तव्य पनि उनले निभाएनन्। र अर्को थियो राजा। राजा चाहिँ के हो भन्दाखेरि जब दोषी कोही हुन्छ र कसैलाई न्याय सबैलाई दिनुपर्छ भन्ने कुरा हो र जहीँ पनि अन्याय कहीँ पनि भएको छ भनेदेखि तुरुन्तै चाहिँ अन्यायलाई चाहिँ न्याय दिनुपर्ने हो। तर राजा भएर पनि उहाँले आफ्नो प्रजालाई हेर्न सकेन, यानि कि प्रजा भनेको आफ्नै छोरालाई पनि उहाँले चाहिँ राम्रोसँगले हेर्न सकेन भनेर चाहिँ यहाँ देखिन्छ। उत्तनपादको फेलर थियो त्यो चाहिँ। सो सबैभन्दा ठुलो कुरो के थियो भन्दाखेरि यहाँ चाहिँ ईर्षा चाहिँ जडमा गाडिएको थियो। सुनीतिको हृदयमा चाहिँ ईर्षा थियो। र ईर्षा चाहिँ के हुन्छ भन्दाखेरि ईर्षा चाहिँ अरूले राम्रो गरेको कुरा देख्नै सक्दैन कि अरू चाहिँ पोजिसनमा गयो, अरू चाहिँ ठुलो भयो। यो हामीहरूको वैष्णव समुदायमा पनि यो देखिन्छ। जब हामी कहिलेकाहीँ अरू भक्तहरूको प्रगति देख्दाखेरि चाहिँ हामीले यत्रो क्लासहरू गरिरहेछौँ त्यो ईर्षाको बारेमा बेलुका के अरे आइतबारको साँझको क्लासमा। सो तपाईँले त्यहाँ हामीले कति क्लासहरू गरिसक्यौँ, कस्तो गाडिएको हुन्छ कि त यो ईर्षा भन्ने चिज चाहिँ। सो यहाँ ईर्षा भनेको चाहिँ के हो भन्दाखेरि त्यही हो कि अरू ठुलो भएको, अरूलाई मान गरेको देख्नै सक्दैन, होइन। यो जस्तो कि अब तपाईँ हामीहरूकै बिचमा पनि यो भइरहेको हुन्छ, साथी साथी बिचमा हुन्छ। कसैले अब तपाईँलाई धेरै माया गर्यो, गुरुले तपाईँलाई माया गर्यो, अनि अर्कोले चाहिँ देख्यो कि मलाई त खोइ गुरुले माया गर्नु हुँदैन भनेर चाहिँ त्यता पनि उसलाई मात्रै माया गर्नुहुन्छ भनेर त्यता पनि ईर्ष्या आउँछ। र अरूको पद पोजिसनमा उसले चाहिँ राम्रो केही पायो भनेदेखि त्यहाँ पनि कम्प्लेन हुन्छ, होइन। जस्तो कि एउटा उदाहरण चाहिँ इजग्रेस राधेश्याम प्रभुजीले चाहिँ एउटा उदाहरण भन्नुहुन्थ्यो। एउटा भक्त थियो अरे, मतलब के अरे उनीहरूको ब्रह्मचारी आश्रममा, अनि उसलाई चाहिँ कार दिएको थियो अरे, मतलब कार उसलाई बाहिर प्रचारको लागि चाहिँ कार थियो अरे। एउटा भक्तलाई चाहिँ फेरि थोत्रै मोटरसाइकल थियो अरे, मतलब हुन्छ नि। त्यो भक्त ऊ सँगसँगै आएको अरे कि फेरि आउँदाखेरि, अनि आउँदाखेरि चाहिँ अनि त्यो उसले कम्प्लेन गरेछ अरे, उसले चाहिँ कार दिने मतलब प्रचारको लागि, मलाई चाहिँ यो थोत्रै मोटरसाइकल दिने, उसले पर बेला बेला त्यो चल्दा पनि चल्दैन, मैले त कहिले काहीँ बोकेर लिएर आउनुपर्छ भनेर चाहिँ भन्यो अरे कि। त्यो भनेपछि जमानाको रहेछ होइन। अनि त्यसपछि त्यो भन्दाखेरि अनि राधेश्याम प्रभुजीले भन्नुभएको छ कि उसले बुक प्रचार गर्छ, कति गर्छ, त्यसमा तिमीले कहिले कम्पेयर गरेका छौ? उसले खालि तिमीले हेऱ्यौ कि उसले चाहिँ कार चढ्छ र तिमी चाहिँ बाइकमा चढ्छ भनेर। सो उसको औकात भनेको उसले कति प्रचार गर्छ, उसले कार दिएर चाहिँ मन्दिरले अर्को कार किन्नेसम्म उसले इन्कम लिएर आएको छ मन्दिरमा। उसले कार लिएर गएको छ, तर उसले जति इन्कम गर्छ त्यो इन्कम चाहिँ त्यो कारभन्दा पनि धेरै छ। अनि तिमीले जान्छौ, तिमीले गएको त्यो पेट्रोलको पैसा पनि तिमीले चाहिँ खर्च गरेर आउँछौ। भनेपछि आउटकमको कुरा हो यहाँ, होइन कि तिमीहरू सँगै जोइन गरेको कुरा होइन, कसले चाहिँ धेरै कार्य गरेको छ हो यसमा भर पर्छ भनेर चाहिँ राधेश्याम प्रभुले सम्झाउनु भएछ। यो चाहिँ ईर्ष्या हो, किनभने तिमीले खालि बाहिर मात्रै देख्यौ कि उसले चाहिँ कार पायो, मैले चाहिँ थोत्रै बाइक पाएँ भनेर भन्ने कुरा। तिमी पनि त्यस्तो राम्रो काम गर, तिमी पनि राम्रो प्रचार गर, तिमीले कार होइन म हेलिकप्टर दिन्छु नि भनेर भन्नुभएछ उहाँले। सो त्यही भएर कहिलेकाहीँ के हुन्छ, हामी खालि एक्सटर्नल मात्र देख्छौँ, उसले चाहिँ कार चढेछ, उसले फलाना यो गरेछ, ऊ प्लेनमा जान्छ, यताउता जान्छ भनेर देख्छौँ, तर उसले कति कार्य गरेको छ हो त्यो देख्दैनौँ। त त्यहीबाट त्यो कुरा कहाँबाट आउँछ भन्दाखेरि ईर्ष्याबाट आइहाल्छ। सँगसँगै हामीहरू आएको, उसले यस्तो गरेछ उस्तो गरेछ भनेर, अनि त्यहीबाट यी चिजहरू ईर्ष्यामा हुन्छ। सो अनि uncontrolled envious thoughts arise first. त्यो कुरा चाहिँ फर्स्टमा के हुन्छ भन्दाखेरि सोचमा चाहिँ आउँछ, अनि त्यसपछि शब्दमा परिणत हुन्छ। त्यो ईर्ष्या गाडिएको हुन्छ र जब मौका पाउँछ र त्यतिखेर चाहिँ के हुन्छ भन्दाखेरि त्यतिखेर चाहिँ अनि शब्दहरू निस्किन्छ। अनि त्यहाँबाट फेरि त्यो शब्द त निस्किन्छ र पछि त्यो कार्यमा पनि परिणत हुन्छ। यानि कि त्यो ईर्ष्याको कारणले के के डिस्ट्रक्सनहरू भइसकेको हुन्छ। सो त्यहीबाट यो चिजहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ पुरा एउटा इन्भियस जुन ईर्ष्यालु व्यक्ति छ उसले अरूको भलाइ नै देख्न चाहँदैन र उसलाई तल झार्नुको लागि कोसिस गरिरहेको हुन्छ, होइन? त हामीले देख्छौँ कि यो ईर्ष्या जस्तै अर्को पनि छ भगवानको भक्तिमा चाहिँ यसलाई कसरी भक्ति सेवामा लगाउन सकिन्छ त भन्दा, जस्तै कि फर इक्जाम्पल कोही भक्तले बुक डिस्ट्रिब्युसन गरेका छन्, होइन, बुक डिस्ट्रिब्युसन गरेका छन्, अनि त्यो बुक डिस्ट्रिब्युसन गरेको भक्तको जब हामीहरू गुण सुन्छौँ र हामीले पनि ईर्ष्या यसरी पनि सोच्न सकिन्छ, हो उहाँले कति राम्रो बुक डिस्ट्रिब्युसन गर्नुभएछ, म पनि उहाँभन्दा धेरै गर्छु भनेर चाहिँ त्यसरी चाहिँ त्यो चाहिँ राम्रो पक्ष हुन्छ। उसलाई नझारिकन, उसलाई नकाटिकन, उसलाई नराम्रो नभनिकन म पनि उहाँभन्दा, यो गोपी भाव नै हो। गोपीहरूले पनि त्यही सोच्थे, उहाँले कति राम्रो सेवा गरेको कृष्णलाई हेर्नु, म पनि त्योभन्दा राम्रो गर्न कोसिस गर्छु, यो चाहिँ राम्रो हो। तर उसलाई झार्नु चाहिँ, उसलाई चाहिँ डाउन गर्नु, उसको बारेमा निन्दा गर्नु, ए कामै छैन उसले गरेको जस्तो देखाउँछ, यो चाहिँ राम्रो भएन, यो कुरा हो, यो चाहिँ राम्रो भएन। सो त्यहीबाट हामीले चाहिँ सोच्दाखेरि सबैको भलाइ सोच्नुपर्छ र कसैले राम्रो गरेको छ भने ऊ योग्य छ, त्यही भएर उसले राम्रो गरिरहेको छ भनेर चाहिँ बुझ्नुपर्छ, न कि हामी उसले राम्रो गरेछ उसलाई झार्नुपर्छ, होइन, उसलाई पनि सपोर्ट गर्नु, यो वैष्णवको गुण हो। त्यही भएर त्यो चेक गर्नुपर्छ आफूले, हामी कहाँ ईर्ष्यालु छौँ कि छैन। हामीले अरू मान्छेलाई ईर्ष्यालु देखिन्छ तर आफू छौँ कि छैनौँ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ यो कुरा। अनि त्यहाँ ध्रुव महाराजको कुरा र सुरुचिको खास गरी उहाँले चाहिँ पछिको श्लोकहरूमा भगवान् विष्णुको भक्ति गर भनेर भन्नुहुन्छ। तर खास गरी यो पनि के थियो भन्दाखेरि सुरुचिले यदि उसलाई मेरो कोखबाट तिमी जन्म लिनुपर्छ भनेर भन्ने कुराहरू चाहिँ यो के हो भनेदेखि तिमी भगवान् विष्णुलाई पूजा गर, विष्णुको कारणले तिमीले चाहिँ फेरि अर्को जन्म पाउँछौ र त्यो जन्म चाहिँ मेरो कोखबाट पाउँछौ। सो यसरी चाहिँ उनले दिनुहुन्छ आदेश चाहिँ त्यसरी। सो यो के रियल भक्ति थियो, मतलब सुनीतिले र सुरुचिले त्यही दुइटै कुरा भन्नुहुन्छ, एउटै कुरा भन्नुहुन्छ। सुनीतिले पनि त्यही भन्नुहुन्छ, सुरुचिले पनि त्यही भन्नुहुन्छ। भगवान् विष्णुको भक्ति गरेर भन्नुहुन्छ, यता पनि भगवान् विष्णुको भक्ति थियो होइन थिएन। उहाँले चाहिँ उत्तानपादलाई इम्प्रेस गर्नुको लागि मात्रै थियो, खास गरी उसँग केही भक्ति नै थिएन। उनले त आफ्नो श्रीमानलाई इम्प्रेस पार्नुको लागि थियो, म पनि भक्त छु भनेर, बुझ्नुभयो नि। सो म पनि भक्त छु भनेर चाहिँ उनले के भन्छन् भन्दाखेरि तिमी चाहिँ गर विष्णुको भक्ति गर भनेर चाहिँ भन्छन्। सो खास गरी मेन चिज चाहिँ यहाँ हेर्नुहोस्, अब खास गरी त आइरोनी, अब आइरोनी भनेको अपोजिट, यो विष्णुको भक्ति गर्नु भनेको चाहिँ अब कसले चाहिँ गएर विष्णुको भक्ति गरेर फेरि यो सुरुचिको कोखबाट चाहिँ जन्म लिनु को पो मूर्ख हुन्छ र फेरि यस्तो घमण्डी के अरे उसको कोखबाट जन्म लिनुको लागि विष्णु भक्ति गरेपछि जन्म मृत्युको चक्रबाट पो निस्किने हो त, कहाँ फेरि कोखमा आएर जन्मिने, त्यो मिल्दै मिल्दैन थियो, त्यो उनले भनेको पनि शब्द मिल्दैन थियो क्या। त्यही भएर उनलाई त्यो त्यति शुद्ध पनि थाहा थिएन, भक्तको त कुरा के गर्ने भनेर भन्ने कुरा चाहिँ यहाँबाट पनि देखिन्छ कि कसले चाहिँ चाहन्छ कि को चाहन्छ फेरि यस्तो कोखबाट जन्म लिनु त चाहँदै चाहँदैन। सो अब यहाँ फेरि उत्तानपादको पनि चुप्प लाग्ने कुरामा चाहिँ अन्याय भएको छ भनेर पनि देखिन्छ। सो अब यहाँ उत्तानपादले न त खण्डन गर्छन् न त के अरे के भन्छन्, चुप्प लाग्छन् के उहाँ। चुप्प लाग्ने भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो झन् खतरा हो। यो जस्तो कि अन्याय भइरहेको छ अनि म अन्याय भएको बेलामा म चुप्प लागेर बस्छु भन्ने चाहिँ यो चाहिँ राम्रो होइन। यहाँ त्यही चाहिँ देखाइएको छ। किन when leader is silent, job leader भयो र चुप्प लागेर बस्यो भनेदेखि यो यसको अर्थ चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि उसले सपोर्ट गरेको भनेर बुझ्नुपर्छ। जब पनि साइलेन्ट हुन्छ त्यो चाहिँ हामीले बुझ्नुपर्छ यो लिडरसिप फेलर हो भनेर बुझ्नुहुन्छ। सो उत्तानपादले त्यतिखेर करेक्सन गर्न सक्थे, हे यसो नभन यो मेरो छोरा हो भनेर चाहिँ भन्नु सक्थे। तर सुरुचिले होइन तिमीलाई मेरो कोखबाट जन्म लिनुपर्छ भन्दा नि मुस्कुराएर चुप्प लागेर बसिरहेको, त्यत्रो राजा मान्छे भनेपछि त्यो उनले सपोर्ट गरेका थिए।
सुरुचिले भनेको कुरा। त्यो ध्रुवलाई गाह्रो हुन्छ भनेर बोलेनन्, सुरुचिलाई पनि गाह्रो हुन्छ भनेर बोलेनन् केही पनि, बरु चुप्प लाग्छु भनेर भने। तर खास चाहिँ त्यो चुप्प लागेको चाहिँ सुरुचिलाई नै सपोर्ट गरेको, डाइरेक्ट बोले पनि नबोले पनि ध्रुवले त्यो बुझ्छ। कुरा त्यही हो होइन। उसले उत्तानपादलाई चाहिँ कस्तो लागेको थिएन, म चुप्प लाग्छु अनि म न्युट्रल बस्छु भनेर। न्युट्रल हुँदै हुँदैन, न्युट्रल हुँदै भएन कि। बुझ्नेले बुझिहाल्छन् कि। बुझ्नु भने कहिलेकाहीँ न्युट्रल बस्नु भनेको मूर्खता मात्रै हुन्छ। न्युट्रल भइसक्दाखेरि मान्छेले बुझिहाल्छन् यो यस्तो इन्डस्ट्री अन्याय भएपछि। सो उसको त्यही भएर यहाँ म्युटनेस या चुप्प लागेर बस्नु चाहिँ यही कारण थियो कि के अरे सुरुचिको कुरालाई चाहिँ उहाँले सहमत जनाइरहेको थिए भनेर चाहिँ भनेको छ। अर्को कुरा के छ भनेदेखि उत्तानपादको यो कुरालाई चाहिँ अब एउटा लिडर भएपछि यसरी बस्नु हुँदैन भनेर पनि एउटा के भनेको भनेदेखि यो एउटा शिक्षा पनि हो, खास शिक्षा हो कि कसरी चाहिँ लिडर भएर यसरी बस्नु हुँदैन भनेर चाहिँ भनेको छ। अब यहाँ ध्रुवको स्थिति कस्तो गाह्रो स्थिति थियो कि खास गरी ध्रुवको, उहाँ 5 वर्षको थिए र उनलाई चाहिँ त्यहाँ कसैले पनि सम्झाएन। त्यो अब जस्तो कि एउटा सभा हल जस्तै थियो, त्यहाँ सभामा चाहिँ अब ध्रुव आएर काखमा बस्नु खोजेको थिए, अरूहरू पनि थिए त्यहाँ, मन्त्रीहरू थिए, अरू सबै थिए, तर उनले चाहिँ त्यो ठाउँ पाएन। अनि यसपछि उनलाई एकदम एकल महसुस हुन्छ र उनले केही पनि गर्नु पनि सक्दैन। त्यो एकदमै एकदमै उनलाई चोट लाग्ने समय त्यो थियो र उनको हृदय चाहिँ पुरा त्यो चाहिँ चिरिएको थियो आफ्नो आमाको यस्तो शब्दले र बुबाको शान्ति भएर बसेकोले, र उहाँ एकदम रिसाउँदै त्यहाँबाट चाहिँ ऊ गएका थिए। आउने दिनका श्लोकहरूमा हामीले बुझ्न सक्छौँ। मैले एउटा साइकोलोजी, यो साइकोलोजीको बारेमा चाहिँ वैदिक साइकोलोजी भनेर एकजनाले रिसर्च गरेर चाहिँ दिनुभएको थियो एउटा क्लास, मैले त्यो यसो क्लासहरू सुन्नु पाएको थिएँ। सो त्यहाँ चाहिँ के भन्दो रहेछ भन्दाखेरि मान्छेको चरित्र जे पनि छ होइन, उनले चाहिँ रिसर्च गर्ने क्रममा चाहिँ अब जस्तो कि फर इक्जाम्पल अब कोही मान्छेलाई डिप्रेसन भयो, अब कोही मान्छेलाई हुन्छ नि अब अरू अरू इन्टरनल भित्री समस्याहरू आयो। अब यहाँ चाहिँ अब हामीहरूको अहिलेको जमानामा अब हामीलाई औषधिहरू दिन्छ या हुन्छ नि उसलाई काउन्सिलिङहरू गरिन्छ, तर कुरा चाहिँ शास्त्रको अनुसारमा उनीहरूले अब कतैबाट वैदिक साइकोलोजीमा चाहिँ के रहेछ भन्दाखेरि उसको परिवेश कस्तो भएको थियो, मतलब आमा बुबाले कसरी चाहिँ उसलाई हुर्काएका थिए त भन्ने कुरामा चाहिँ जाँदो रहेछ। आमा बाउले चाहिँ बच्चालाई कसरी हुर्काएको थियो, त्यो बच्चा त्यो इन्भाइरोमेन्टमा हुर्किएको, कस्तो वातावरणमा हुर्किएको थियो, त्यो पछि गएर चाहिँ ऊ त्यो डिप्रेसनमा हुने हो कि त्यो डिप्रेसनको अपोजिट के अरे के भन्छ त्यसलाई, सप्रेसनमा हुने हो कि डिप्रेसनमा हुने हो कि होइन, अरू केमा हुने हो, अपरेसनमा, अरू केमा पनि अपरेसनमा हुने, थिएटरमा हो कि, मतलब त्यो सबै कुरा चाहिँ उसको सानोको सानोको परिवेशमा चाहिँ हुँदो रहेछ। अब यहाँ एउटा बच्चालाई त्यहीबाट बच्चासँग कसरी डिल गर्ने भन्ने कुरा पनि यो चाहिँ सबैको लागि, विशेष गरी आमा बुबाहरूको लागि पनि यो एउटा शिक्षा हो कि कसरी चाहिँ बच्चाहरूलाई डिल गर्नुपर्छ भनेर। किनभने त्यसले चाहिँ मान्छेलाई एकदम राम्रो मान्छे पनि बनाउँछ र बिग्रिने मान्छे, यो ईर्ष्या हुने सबै कुराहरू परिवेशबाटै आउँछ, परिवेशबाटै आउँछ। जस्तो कि हामीले देखेका थियौँ, इभन कैकेयीको इतिहासमा चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ होइन, पहिला चाहिँ कैकेयीको बुबा थिए, उनको आमा, कैकेयीको आमा जो थिइन् नि, कैकेयीको बुबालाई चाहिँ के थियो भनेदेखि उनलाई चाहिँ यो कला थियो एउटा। त्यो कला के भन्दाखेरि उनले सबै जीवको भाषा बुझ्दथे कि, सबै जीवको भाषा बुझ्दथे। र एकपटक चाहिँ कैकेयीको आमा र कैकेयीको बुबा यसो गार्डनमा, बगैँचामा हिँडिरहेको। त्यो बेलामा के हुन्छ भन्दाखेरि कैकेयीले दुईटा चरा कुरा गरेको सुनेर हाँस्छन्।
अनि त्यो हाँस्दाखेरि कैकेयीका आमाले भन्छन्, अनि तपाईँ किन हाँस्नुभएको भनेर भन्छ, तपाईँले मलाई गिज्याउनु भएको भनेर। होइन, मतलब होइन, तर उनको कला के थियो भने यो तिमीले जानेको कुरा चाहिँ कसैलाई भन्नु हुँदैन, भन्यो भने मर्छौ भन्ने भन्थ्यो कि। अनि जब उनले त्यो सुन्छिन्, के अरे कैकेयीको बुबाको नाम कैकाया थियो नि, कैकाया हो कि कैकाया हो कि यस्तै के थियो कि। अनि कैकेयीको आमा बुबाले, आमाले चाहिँ भन्छन् के सुन्नु किन हाँसेको भन्दाखेरि, अनि उहाँले अन्तिममा भन्छन् कि मतलब मैले चाहिँ यसरी चराको कुरा गरेको सुनेको अनि मलाई हाँस उठ्यो भनेर भन्छ। के भनेर चाहिँ भनेको थियो भन्दा मैले भन्नै मिल्दैन त्यो भनेर राजाले भन्छन्। अनि फेरि रानीले भन्छन् होइन मलाई जान्नु छ, भन्नुहोस् के भनेको थियो। राजाले भन्छन् होइन यो भन्नु हुँदैन, मलाई यस्तो गिफ्ट आएको यो कथा हो होइन, त्यो कथा मैले त्यो कुराहरू भनेँ भने मेरो चाहिँ मृत्यु हुन्छ भनेर भन्छन्। तपाईँको मृत्यु होस् तर मलाई भन्नुहोस् भनेर त्यो रानीले त्यो डिमान्ड गर्छिन् कि होइन। त्यो डिमान्ड गरेको कारणले चाहिँ अनि कैकेयीको बुबा फेरि अब मतलब हुन्छ नि त्यति साह्रो आकर्षित पनि थिएनन् होला उसको आमासँग। त्यहाँबाट उसलाई मलाई म मर्दाखेरि पनि तँलाई यस्तो हुने जा भनेर चाहिँ त्यहाँबाट उसलाई एउटा लट्ठीले चाहिँ एक हानेर त्यहाँबाट निकालिदिन्छ। त्यस्तो चाहिँ कुरा छ होइन। सो त्यो परिवेश अब उनको त्यस्तो थियो, अब आमा बुबाको सम्बन्धहरू त्यस्तो थियो। अनि पछि गएर केही केही पनि त्यो भएन, अब त्यस्तै टाइपको स्वार्थ आयो क्या। इभन दशरथ मर्दाखेरि पनि उनलाई चाहिँ खासै उयो भएन। भनेपछि त्यो परिवेश, सानोको परिवेश कस्तो हुन्छ त्यसले पछि गएर चाहिँ त्यो रूप ल्याउँछ भनेर भनेको छ। त्यही भएर ध्रुव महाराजको जुन यो कुरा परिवेश जुन थियो, सो यसले चाहिँ एकदम उनलाई एक्लो जस्तै बनाइदियो कि, उनलाई एक्लो बनाइदियो एकदम। तपाईँ सोच्नुहोस् अब जस्तो कि 5 वर्षको बच्चा अब बाबाको काखमा जाँदा त्यो घटना इभन हामीले भावनाको तर्फबाट पनि हेर्दाखेरि बुझ्न सकिन्छ कस्तो चाहिँ उसलाई बित्यो होला त भनेर चाहिँ ध्रुव महाराज त्यो भएको थियो कि त्यो सिचुएसन चाहिँ त्यस्तो भएको थियो। सो त्यहीबाट उनको हृदय चाहिँ अब चकनाचुर भयो भनेर भनेको छ। सो यहाँ अघि पनि मैले भने कि our dealing shape their mindset छ। त्यहीबाट यो बच्चाहरूसँग जस्तो कि हामीहरू कोही पनि बच्चाहरूसँग डिल गर्दाखेरि चाहिँ एकदम होसियारपूर्वक गर्नुपर्छ भनेर चाहिँ भनेको छ। सो यो चाहिँ सबै बच्चाको एउटा के भन्छ भनेदेखि एउटा धर्म होइन, सबै बच्चाको एउटा अधिकार हो कि माया प्रेमहरू पाउनु पर्छ भनेर। र त्यही भएर हामीले इभन यहाँ बच्चाहरू आउँदाखेरि पनि हामीले त्यो उनीहरूलाई के भनेर कसरी सम्झाएका हुन्छौँ, कसरी बोलेका हुन्छौँ, र त्यसले उनीहरूको जीवन नै सेभ गर्छ। र हामीले पनि अब बच्चाहरू जब आउँछन्, यी यस्ता बच्चाहरू यहाँ आएका छन् होइन, यहाँ बच्चाहरू छन्, अब उहाँहरूको जीवनमा पनि हामीले कसरी चाहिँ हामीहरू पेस आउँछौँ। इभन हामीहरू मन्दिरमा आउँदाखेरि पनि बच्चालाई चाहिँ अब खेलाउने, अब कहिलेकाहीँ धेरै चकचक गर्छन् ओर्छन्, तर पनि हामीले अलिक होसियारपूर्वक डिल गर्नुपर्छ। उनीहरूको आमा बाउले नै गाली गरून् भनेर चाहिँ बनाउनुपर्छ, हामीले गाली गर्नुभन्दा होइन। कहिलेकाहीँ हामीले बच्चालाई गाली गरिन्छ अनि त्यो बच्चा हामीसँग पनि रिसाउँछ, त्यसपछि आमा बाउ पनि हामीसँग रिसाउँछन्, मेरो बच्चालाई यस्तो भन्यो भनेर त्यहाँबाट गाह्रो हुन्छ त्यो चाहिँ कुरा। सो हामीले के गर्नुपर्छ, आमा बाउलाई प्रेसर हाल्नुपर्छ कि तिमीहरू बच्चा आफै हेर, तिमीहरूका बच्चाहरू आफै हेर, यहाँ ब्रह्मचारीकामा लिएर नछोड यहाँ, र तपाईँले आश नगर्नुहोस् कि यहाँ ब्रह्मचारीले चाहिँ तपाईँको बच्चा हेरिदिन्छ। सो त्यही भएर हामीले भन्ने कुरा गर्छौँ र क्लासमा पनि हामीले भन्छौँ कोही बच्चा रोयो भने आफ्नो बच्चा हेर्नुहोस्, यो चाहिँ हामीले भन्नुपर्छ। उनीहरूलाई नै हेर्ने हो, उनीहरूले नै गर्ने हो। बच्चा रोओस् कराओस् जेसुकै गरोस्, उहाँ बरु त्यत्रो पार्क बनाइदिएछ, पार्कमा खेलाउनुहोस्, आमा छोराछोरीहरूलाई नै लिएर जाऊ भनेर भन्नुपर्छ। तर हामीले बच्चाहरूलाई भरिसके केही पनि डिल गर्नु हुँदैन, उसको आमा बाउलाई सोध्नुपर्छ, कहिले केही भयो भने पनि आमा बाउलाई सोध्नुपर्छ, यो कुरा हो। सो त्यही भएर उसको सेप चाहिँ बच्चामा त्यो के हुन्छ भन्दाखेरि उसले त्यतिखेरै सानोमा जे छ त्यही चाहिँ उयो हुन्छ। सो अब यहाँ के छ भन्दाखेरि अब कसरी सम्बन्धहरू मिठो बोल्ने प्रयास गर्नुपर्छ, जुन चाहिँ हृदय कान सबैलाई चाहिँ आनन्द दिन्छ। र अर्को छ यो रोग, ईर्ष्यालु रोग चाहिँ कन्टाजेनस भनेको छ, फैलिन्छ। यो चाहिँ एउटा ईर्ष्यालु मान्छे छ भने अरूलाई पनि ईर्ष्यालु बनाइदिन्छ। जस्तो कि तपाईँले देख्नुहुन्छ मन्थरा ईर्ष्यालु थिइन् र कैकेयीलाई ईर्ष्यालु बनाइदिन्, कन्टेजेनस भनेर भनिन्छ। यो चाहिँ रोग सर्छ। त्यही भएर कोही ईर्ष्यालु मान्छे छ भनेदेखि चाहिँ उसलाई पक्रिहाल्नुपर्छ र उसलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि उसलाई अलिकति ठाउँमा राख्नुपर्छ या उसको पोल खोलिदिनुपर्छ या त्यो कुराहरू हो।
सो ईर्ष्यालु भनेपछि डेन्जर हुन्छ। र त्यसपछि अर्को छ do not remain silent भनेको छ, चुप लागेर बस्नु भएन भनेर भनेको छ। जब गल्ती हुन्छ, गल्ती भएपछि चुप लागेर बस्नु हुँदैन भनेर भन्छ। अनि सो अब अन्नेसेसरी हामी आसक्त हुन्छौँ, यो आसक्तले बिगारेको हुन्छ क्या। जस्तो कि कोही गुरु शिष्यमा आसक्त होला होइन, श्रीमान श्रीमती मतलब भन्छ नि छोराछोरी कोहीसँग आसक्त हुन्छ त आसक्त मान्छेले चाहिँ गल्ती गरेको कुराहरू स्वीकार्य हुन्छ, उसले चाहिँ गरेको राम्रो भयो कि उसले चाहिँ जे गर्दा पनि आफूलाई मन परेको मान्छेले चाहिँ जे बिगार्दा पनि राम्रो भयो, अनि अरूले चाहिँ गर्दाखेरि फेरि नराम्रो भयो, हो यहाँ बिग्रिन्छ। आसक्त हुनु हुँदैन कोहीसँग, न्याय सबैलाई दिनुपर्छ भन्ने कुराहरू। एभोइड हाइपोक्रेसी भनेर भनिन्छ। हाइपोक्रेसी भनेको के हो भन्दाखेरि चाहिँ एकदम कपट्य, होइन एउटामा राम्रो हुने के भन्छ पाखण्डी, पाखण्डी त एक्ज्याक्ट मिनिङ पाखण्डी हो र होइन होला। हिपोक्रेसी भनेको चाहिँ त्यो बानी बेहोरा हुन्छ नि मान्छेको, दुईटा हुन्छ क्या, डुप्लिसियस भन्छ, कपट, कपट एउटा हेर्दाखेरि एउटा हुन्छ, कार्य गर्दाखेरि अर्को हुन्छ, दोग्लापन, दोग्लापन हो एक्ज्याक्टली, दोग्लापन भनेको देखिँदाखेरि चाहिँ एउटा देख्ने, हुने चाहिँ अर्कै हुने क्या, दोग्लापन भनेर भनिन्छ। अनि अर्को छ निर्दोषलाई जहिले रक्षा गर्नुपर्छ भनेर भनेको छ। त्यही कुरा यो न्याय दिने कुराहरू पनि यति महत्त्वपूर्ण छ, आसक्तले बिगारेको हुन्छ सबै जो जो आसक्त छ, जोसँग आसक्त छ, आसक्तले चाहिँ उसलाई ढाकछोप गरिरहेको हुन्छ। र समस्या हामीले अहिले पनि देखिरहेको छौँ, हामीहरूकै यताउता सबैतिर चारैतिर यो भइरहेको हुन्छ, चाहे त्यो घरमा होस् चाहे मन्दिरमा होस्, जोसँग आसक्त हुन्छौँ, आसक्त भएपछि सक्यो, फेरि उसको हर कार्यहरू राम्रो लाग्छ, म आसक्त छु अनि राम्रो लागिहाल्यो होइन, उसको नराम्रो सुन्नै मन लाग्दैन हामीलाई आसक्त भएको कारण। सो यो कुरा हो कि हामीले रक्षा गर्नुपर्छ। र यहाँ प्र्याक्टिकल टिप्सहरू छ कलियुगमा चाहिँ। अब उसलाई अब जुन स्नेह प्रेम बच्चालाई दिनुपर्छ त्यो दिनैपर्छ आमा बुबाहरूले अरूहरूले। र घर गृहस्थमा पनि जस्तो कि के अरे एउटालाई चाहिँ अब आसक्त गर्ने, एउटालाई धेरै माया प्रेम गर्ने, अरूलाई छुट्याउने कुराहरू गर्नु हुँदैन। अनि त्यहाँबाट लिडर भएर पनि साइलेन्स बस्नु हुँदैन र जे नराम्रो छ त्यसको बारेमा चाहिँ चेक गर्नुपर्छ भनेर भनेको छ। र अनि प्र्याक्टिसनर हामीहरूको लागि चाहिँ के छ भन्दाखेरि हामीले कस्तो बोल्छौँ, बिफोर स्पिकिङ आक्स भनेको छ। बोल्नुभन्दा अगाडि सोच्नुपर्छ कि यो शब्दले चाहिँ कसैको हृदय चकनाचुर पार्छ कि पार्दैन भनेर। अब यो भन्ने कुरा हो, जब समय आउँछ ड्यामडुम बिर्सिहालिन्छ, बिर्सिनु त होइन, समय आएपछि फेरि पड्किहालिन्छ आफू सबै पनि। सो यो चाहिँ लास्ट क्वेसन छ। म यो तपाईँहरूलाई यो स्लाइड चाहिँ पछि के अरे पावर पोइन्ट उसमा पठाइदिउँला, तपाईँले पनि हेर्न सक्नुहुन्छ। Have I spoken, मैले कसैको हृदयलाई चिरफार गरेँ कि मैले कटाक्ष शब्दहरू बोलेर भन्ने कुराहरू प्रश्न राख्नुपर्छ। र म चाहिँ किन चुप लागेर बसेको, न्यायको साथमा म हुनुपर्छ कि हुनु पर्दैन भनेर आफैलाई सोध्नुपर्छ। र सुरुचिको भावना मसँग पनि छ कि छैन, मतलब डर छ कि अरूले मेरो पद, अरूले मेरो उयो खोज्छ कि डर छ कतै भनेर चाहिँ यो सोध्नुपर्छ। र कसरी चाहिँ म नम्र हृदय बनाउँछु र सुनीतिको जस्तै स्वभाव मेरो डिलिङ्समा कसरी हुन्छ भन्ने कुराहरू चाहिँ हामीले चाहिँ यसरी चाहिँ बुझ्नुपर्छ र उतार्नुपर्छ जीवनमा भन्ने कुरा हो। सो भन्दै आजको लागि हामीहरू यहीँ समाप्त गरौँ। होप तपाईँलाई यो आजको क्लासले केही न केही अलिअलि यताउता अलिअलि छोएर तपाईँ पनि सुरुचि जस्तै होइन कि त सुनीति जस्तै चाहिँ बनिनुहोस्। ग्रन्थराज श्रीमद् भागवतम की, श्रील प्रभुपाद की, निताई गौर प्रेमानन्दे हरि हरि बोल। ल आज एकादशी हरि बोल। आज भगवानको नाम जप्नेको फिस्ट हो, फिस्ट। आज चाहिँ टन्न खानुपर्छ के भगवानको नाम र 64 माला हरि बोल। 64 माला पनि यसरी गर्नुपर्छ कि फेरि पुरा आफ्नो कन्सिस्टेन्सीमा गर्नुपर्छ। तपाईँले एउटा माला 8 मिनट लाउनुहुन्छ भने 16 माला नै 8 मिनटमा गर्नु पर्यो।
तपाईँले एउटा माला 7 मिनट र 8 मिनटको बिचमा गर्नुहुन्छ भने त्यति नै चाहिँ 64 माला नै त्यति नै गर्नुपऱ्यो। यो चाहिँ हामीहरूको च्यालेन्ज हो कि तपाईँहरू को को गर्न सक्नुहुन्छ 7देखि 8 मिनटको बिचमा या 8देखि 9को बिचमा जसले गर्न सक्नुहुन्छ त्यो चाहिँ 64सम्म स्टप वाच लगाएर यो चाहिँ एक्सलेन्ट तपाईँले प्राइस पाउनुहुन्छ। हरि बोल। अनि त्यो प्राइस चाहिँ हरि बोल नै हो। ग्रन्थराज श्रील प्रभुपाद की जय। निताई गौर प्रेमानन्दे एकादशी।